गत साता अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकामा प्रहरी र सुरक्षा निकायले चलाएको संयुक्त अपरेसनमा ठूलो मात्रामा हतियार बरामद भयो। बझाङका जनक सी भन्ने जनक थापाको नाममा दर्ता भएको 100 रोपनीमा फैलिएको कृषि फार्ममा भरुवा बन्दुकदेखि grenade, detonator, pressure cooker bomb लगायतका विस्फोटक पदार्थ भेटिएको थियो। उक्त हतियार नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले सञ्चालन गर्दै आएको फर्ममा भेटिएको हो। यसले सुरक्षा निकायलाई झस्काएको छ। विशेष गरेर सरकारले निर्वाचन तयारी तीव्र बनाए पनि सुरक्षाका कारण दलहरूले प्रश्न गरिरहेका छन् भने गत भदौ 24 गते प्रहरीबाट लुटिएको हतियार सबै बरामद हुन सकिरहेको छैन। प्रहरी आफैले भदौ 24 गते कति हतियार लुटियो र कति जले भन्ने यकिन गर्न सकिरहेको छैन। यो बीचमा निर्वाचन सुरक्षाका लागि प्रहरीले माग गर्दै आएको स्रोत साधन पनि सरकारले उपलब्ध गराउन सकिरहेको छैन। नेपाल प्रहरी निर्वाचनका लागि आवश्यक पर्ने छोटो हतियार अर्थात् पिस्तोल, सटगन लगायतका हतियार खरिद गर्नुपर्नेछ। त्यस्तै भिड नियन्त्रणका लागि आवश्यक पर्ने गियर, ढाल तथा लाठी समेत पर्याप्त नभएकाले खरिदका लागि बजेट माग गरिएको छ। 79 सालको निर्वाचनमा सेनासँग पिस्तोल छापटी लिएको प्रहरीले यस वर्ष पनि सेनाकै सहयोग लिने तयारी गरेको छ। अन्य अत्यावश्यक सामान खरिदमा समय अपुग हुने चिन्ता प्रहरीलाई छ। 24 गते 28 करोडभन्दा बढीको सञ्चार उपकरणसहितका साधन जलेको थियो। अहिले सञ्चार साधन गस्तीका लागि कम्तीमा 1200 गाडी, भिड नियन्त्रणको साधन, प्रहरीका लागि हेलमेट, अश्रु ग्यास, रबर बुलेट लगायतका साधन तत्काल उपलब्ध गराउन नसके सुरक्षित निर्वाचन हुनेमा सुरक्षा निकाय नै विश्वस्त छैनन्। त्यस्तै अघिल्लो निर्वाचनमा भन्दा अति संवेदनशील मतदान स्थल बढी देखिएको छ। निर्वाचन आयोगले तयार पारेको विवरण अनुसार यसपटक 1,89,03,689 मतदाता र 10,937 मतदान स्थलहरू छन्। यसमध्ये 4,442 मतदान स्थल संवेदनशील र 3,680 अति संवेदनशील मानिएको छ, जुन अघिल्लो निर्वाचनहरूमा भन्दा बढी हो। मध्य प्रदेशमा सबैभन्दा चिन्ता देखिएको छ। सुरक्षा निकायको अध्ययन अनुसार मध्य प्रदेशमा मात्रै 1246 मतदान स्थल अति संवेदनशील छन्। सुदूरपश्चिमको 481 स्थान, लुम्बिनीमा 462, कोशी प्रदेशको 439 मतदान स्थल सुरक्षा दृष्टिले निकै संवेदनशील मानिएको छ। यसपटक नयाँ र पुराना राजनीतिक दलहरू बीचको विवादले जटिलता निम्त्याउन सक्ने विश्लेषण गरिएको छ। केही हतियार निर्वाचन सहभागी हुन सक्ने दलका नेताहरूकै हातमा हुन सक्ने आशंका सुरक्षा निकायको छ। यसपटक निर्वाचनका लागि 1,33,000 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रहरीको माग छ। उनीहरूको निष्पक्षताले पनि समस्या निम्त्याउन सक्ने भएकाले सुरक्षा निकायलाई पर्याप्त स्रोत साधन बिना सुरक्षित निर्वाचन निकै कठिन हुन सक्ने देखिएको छ। राजनीतिक र निर्वाचन आयोगको तयारी राम्रो भए पनि मतदाताको सुरक्षा नै पहिलो शर्त बनेको छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।